आएकै छैन।
किनारा भइदियो पिराती। बारीमा काम गर्दा गर्दै बारीमा बसेर खाजा खानुको मजै बेग्लै। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै मैले समिरा कँडेल नयाँ भिडियो लिएर आइसकेकी छु। यो भिडियो चाहिँ अहिलेको नभएर केही समय अगाडिको भिडियो हो। I hope हजुरहरूलाई यो भिडियो हेरेर इन्जोय गर्नुहुन्छ होला। Let's enjoy the video.
तो चलिए शुरू करते हैं।
भिडियो बनाउन खुब जाँगर रहेछ, काम गर्न लाग्न छिटो आइज। उ टिप्दै गर, छिटो छिटो छिटो।
मैले यति टिपिसकेँ, मैले चाहिँ यति वर्षमा यति टिपिसकेँ। यता आमा र भाउजूले टिप्दै हुनुहुन्छ। अनि यो मकै भाँच्ने सिमी टिप्ने काम दसैँ आउन लागेको बेलामा पर्छ, त्यही भएर मलाई यो मकै भाँच्दा सिमी टिप्दा दसैँ आए जस्तो लाग्छ। दसैँ भाइब्स दिन्छ यसले पनि मलाई। दसैँको शुभकामना भन्नु न सबैलाई। दसैँको शुभकामना।
जान्दिनँ म त केही भन्दा नि।
दसैँको शुभकामना भन्नु नि जान्नुहुन्न? ह्याप्पी नत्र दसैँको ह्याप्पी बर्थडे भन्नु त नि। दसैँको ह्याप्पी बर्थडे भन्नु न आमा।
छिटो गर काम।
एकचोटि भन्नु।
त्यो भगवान् भनेर मलाई केही आउने।
दसैँको शुभकामना मात्रै भन्नु क्या। दसैँको शुभकामना दिँदै हुनुहुन्छ आमाले।
कसलाई दिने र बक्कैमा बेला न टुकुला।
भिडियो हेर्छ नि 10-15 जनाले। हो तिनलाई।
त्यहाँ मेरो बिहान तास पनि छैन।
दसैँको ह्याप्पी बर्थडे टु you. सौरभले बाइक चलाउन सिकिरहेका छन् the slow मोसनमा। सौरभ, आज मौसम कति सफा छ हिजो दसैँको दिनमा। एक डोको भारी पुगेर आएर आमाले फोनमा बोल्दै हुनुहुँदो रहेछ। दिदीले, दिदी नि फोनमा बोल्दै घाँस काट्दै हुनुहुन्छ। कोदो काट्नको लागि आजदेखि कोदो काट्न स्टार्ट हुँदैछ हाम्रो। मैले चाहिँ यहाँ सोली र डालोहरू लिएर पहिले आइसकेको छु। फाइनल्ली हाम्रो एक सोली कोदो काटिसक्यौँ आमा छोरीले। यत्रो मेलामा टन्नै काटेको हो उनले, दुईजनाले मात्रै।
अचम्मै हुन्छ टन्नै। अचम्मै ठुलो काम भयो। अचम्मै ठुलो काम भयो, 120 कोदो काटेको दुईजना।
ठुलो काम पनि हो अनि होइन, यत्रो मेला काटिसक्यो त अनि। सेम सेम सेतो चप्पल छ गाइस।
जिन्दगी दिने वाले।
रुने गीतलाई नि हामीले रमाइलो बनाइदिन्छौँ होइन?
के अरे फेरि भन्छ के अरे जिन्दगी दिने वाले सुन यो जिन्दगी किन दिस?
सुन अनि के अरे त्यही भन्न खोजेको, गीतले खास भन्न खोजेको त के हो, म जिउँदा जिउँदै थाकिसकेँ,
ए जिन्दगी दिने वाले यो जिन्दगी किन दिस?
जिते चाहिँ भर गया अनि जिते चाहिँ मर गया, खै के हो के हो। हेलो गुड मर्निङ गाइज, फेरि पनि स्वागत छ मेरो भिडियोमा, उही भिडियोमा फेरि पनि स्वागत छ। Good morning everyone. अनि बिहान बिहानै भिटामिन डी खाँदै हामी चाहिँ कोदो बारीमा कोदो काट्न आइरहेका छौँ। अनि यतिखेरसम्म टिकटक बनाउनु, अनि दिदी यतिखेरसम्म एउटा टिकटक बनाउनु लाग्यो। अनि कोदो काट्ने आज डे 2 हो, ओठ फुटेर बिजोग छ।
Let's go.
Let's go काट्न, कोदो काट्न, let's go. कोदो त कस्तो दामी देखिन्छ है भिडियोमा त, पाकेको कोदो टक्क। यता त नढलेको कोदो, हिजो यताको ढलेको कोदो थियो, ढलेको थियो, आज चाहिँ नढलेको कोदो काट्दैछौँ हामी। दिदीले आज दिनभरि त्यही गीत सुनेको सुन्दै हुनुहुन्छ। खाजा खाने टाइम भइरहेको छ। हाम्रो खाजामा छ आलु, भाङ्गोको छोप,
छोप
भाङ्गोको चटनी, आलु, भाङ्गोको चटनी, चिया अनि मकै हरियो। आज दिनभरि त्यही गीत सुन्नुको कारण के हो दिदी? खुसमा मुभीको सङ सुनिराख्नु भएको छ दिदीले आज दिनभरि। बारीमा काम गर्दा गर्दै बारीमा बसेर खाजा खानुको मजै बेग्लै हो कि होइन दिदी? बारीमा बसेर खाजा खाँदा मजा हुन्छ कि हुन्न? हुन्छ होइन? बोल्नु न।
म बोल्दिनँ।
किन? म बोल्ने मुडमा छैन क्या, गीत सुन्ने मुडमा छु आज दिनभरि होइन? सपनाहरू हराए। ल दिदी घर जाने बेलामा एउटा गीत गाऊँ। के गीत?
के गीत गाउने खै?
कोदो रोप्दा लागेको, कोदो काट्ने बेलामा कोदो रोप्दा लागेको भन्ने गीत गाऊँ।
फुलमा माउरी फुल्ने बेलामा कोदो रोप्दा लाएको
मामा पिराती छुट्यो तोरी फुल्ने बेलामा, तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे
कस्तो गाडी आइछ त त्यो?
आउँथे म भागेर
म भागेर, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
आउँदो रहेछ, भाकै आउँदो रहेछ आजभोलि त।
आमालाई आउँछ कि? आमा
अँ झन् दिदीलाई नआएको मलाई आउँछ, नकराइकन जा।
फुलमा माउरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
बिग्रियो नि भएको त।
भाकै आउँदैन मलाई त। तारा मधुरो
दुई किनारा भइदियो पिराती जिन्दगी नै।
अधुरो
ल फेरि ल आमा र दिदीको ल फेरि सुनाऊ।
किनारा भइदियो पिरती जिन्दगी नै भयो अधुरो।
नरुने सोचे जस्तो कहिले नि नहुने जुन।
किन होला नि गाउँदा गाउँदै हाँस्ने?
ढलेर बसी बसी सुती सुती काट्न मिल्ने छ यो बारीमा। हिजो हामीले माथिको बारीको कोदो काटिसक्यौँ, आज चाहिँ अर्को बारीमा कोदो काट्दै पुरै ढलेर केही बाँकी छैन। अब सुती सुती काट्ने होला कोदो, होइन आमा? ल अब म भिडियो बनाउँछु, अब स्वागत छ मेरो भिडियोमा, स्वागत छ हाम्रो घर, स्वागत छ। यो ढलेको कोदो हिजो आमा म दिदीले काट्यौँ, आज फेरि आमा सरिता कल्पना अनि मैले काट्दैछौँ। सरिता र कल्पना एकचोटि हाई भनिदिउँ न भिडियोमा।
हाई आएकै छैन।
हाई आएन ल यिनीहरूलाई।
एउटीले खाना बनाउँदै आज त कोदो आदिले र ड्रामा छ हामीले। मिठो एउटा बुढीले
कान्छी किचनले।
ए
फाइनल्ली आमा कोदो काटेर सक्यो होइन? कति दिनमा सक्यो भनिदिनु त?
3 दिनमा।
ए 3 दिनमा कोदो काटेर सक्यो। अनि सरिता के छ? कोदो काटिसक्यो।
केही छैन भन न।
कल्पना के छ?
केही छैन मेरो त।
कोदो खनाउने काम छ।
एउटा डालो यही बाला भत्कियो नि राखौँला, एउटा डालो यही बाला भत्कियो भने हालेर राखौँला।
फाटेको डालो छ एउटा। यता
म त काली रहन्छु, तिमी राम्ररी खिच्छौ।
हाम्रो अनुहार टिकटक बनाउनु जस्तो छ कि छैन?
मेरो टिकटकको इफेक्ट लाउनु जस्तो रहेछ।
इफेक्ट नलाइकन त कसले बनाउँछ र? अनि टिकटक त जसले नि इफेक्ट लगाएरै बनाउँछ नि।
नहोला है।
हामी अब यो फापरबारीमा टिकटक बनाउँछौँ, तपाईँहरूलाई नि देखाउन्नौँ। यहाँ अब टिकटक बनाउनु जस्तो हाम्रो फापरबारी छ। अब हामी यो फापरबारीमा सरितेर मैले यता
खै खै म अघि बसौँ त। होइन कति अघि बसेर।
है फापरबारीमा फापर बनाउँदै हो कि टिकटक बनाउँदै, के बनाउँदै?
टिकटक
फापरबारीमा
टिकटक बनाउँदै
टिकटक बनाउँदै भनेर राम्ररी बोल, यस्तै पोस्ट गर्छु फेरि म त। फापरबारीमा
टिकटक गराउँदै छौँ हामी।
कुन गीतमा खै सुनाऊ?
गीतै बजेन कि।
इफेक्ट। रुन मन लाग्यो सुनेर मलाई,
यस्तै खालको।
रुन्छु होला म टिकटकको गीत सुनेर। आया म के टिकटक बनाउने गीत सुनेर रुन्छु होला म। ल त्यही गीतमा बनाऊँ ल। फापरबारीमा हामी टिकटक बनाउँछौँ अब, बाई। त्यही गीतमा टिकटक बनाउँदै थियौँ अनि सरितेलाई टोइलेट लगाएर टोइलेट जाँदै थियौँ। टोइलेट गइसकिन्, म चाहिँ यहाँ अझै भिडियो बनाएर बसिरहेको छु। टिकटक बनाउँदा बनाउँदै टोइलेट लागेको अवस्था सरितेलाई सबैजनाले सुन्नु होला। अय्या पछि भिडियो हेर्नु भने भिल्ला गरी चिन्नुहुन्छ होला सरितेले। टिकटक चाहिँ बनाउन छोडेन है हामीले। अया फाइनल्ली टोइलेटबाट सरिता आइसक्यो अनि हामीले टिकटक बनाइसक्यौँ क्या हो।
साँच्चै मेरो बेइज्जत। मलाई त त्यस्तो त्यस्तै टोइलेट आउँयो अघि मुती पाती।
के छ सरिता?
मलाई हेप्ने होइन, तिमीले नि हेप्न लागिरहेछौ।
अबि कसरी हेपे रमाइलो गरेको पो, एक बारको जिन्दगीमा रमाइलो गर्न परेन, हेपेको रे हौ रमाइलो गर्दाखेरि त। ओइ त्यता हेर न एकचोटि,
यस्तै रहेछ हो कि होला।
रुन लाइन छ त्यो, रुन लाइन। किन चित्त दुखाएको? ल यता घुम्ने हो क्या मलाई मेरो भिडियो बनाउँदै, हल्का मेमोरीका लागि हामी यस्तो भिडियो नि बनाउँदैछौँ। ल कस्तो आयो तिम्रोमा, कसको राम्रो? ल हात देऊ ल, उहु मेमोरीको लागि हातै छोड्दैन। ल मलाई अलि राम्रो खिचायो क्या। आया यस्तो भिडियो देखेको थिएँ क्या मैले सोसियल मिडियामा। अनि यस्तो बारीमा खाजा खाने कार्यक्रम हुँदैछ, रोटी चटनी अनि चिया।
गुएले गुए समिरा गुएले बनाएको।
रोटी बोल्ने मान्छे नि हुन्, किन बोल्छौ त अनि?
अहिले झ्याममा हानिदिउँला। के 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 काम नपाए जस्तो बढी बोल्ने।
नदेखाउने भए के छ सरिता? मरे हाँसेर, oh my God. यिनलाई घर नजाऊ आज यहीँ बसौँ भन्दा नमान्ने, म रुन्छु भन्दा मलाई पिटेर उल्टै रुवाउने, उल्टै अझ यिनलाई पठाएको कसैले नि बोकेर छोडिदिनु जान पर्ने। तिमीलाई हगुरी हगुरी कता हो सरिता?
धेरै बनाइछन् कस्तो।
भर्खर बनाएको त हो नि।
मेरो कुरा सुनाउनु होला नि अहिले।
गोप्य कुरा भिडियोमा सुनाइदिने, पब्लिक गरिदिने। घर नजाऊ भनेको मान्दिनँ, भिडियो बनाउनु परेन तिम्रो। आज यहीँ बस भनेको माने नि हौ। अँ के अरे
पत्रकारले नि गर्दैन नि यति एडिट त।
आमाले मलाई पत्रकार भन्नुहुन्थ्यो त अघि सुन्नु र। आया
ल हजुर आमा म जान्छु। ल कल्पना बस है, समिरा नि बस।
ल ल राम्ररी जाऊ, अर्कोचोटि आउँदा भेटौँला। के अरे
अर्कोचोटि डर भएर अलि साह्रो पिट्ने रे।
ओहो मलाई पिट्ने। ल ल राम्ररी जाऊ, कोसेली बोकेर त्यताबाट जाने हो र? ए घुमी घुमी रहेछ। बाई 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 बाई, यता फर्केर by by.
Thanks for watching.